ल अन्तिममा के भन्न चाहनुहुन्छ?
किन
सिजन खानुको ल।
मेरो 7 वर्ष लभ पऱ्यो।
हेलो नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई गाउँले बाबुको भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। र आज हुनुहुन्छ मेरो साथमा भान्जी
हेलो एभ्रिवान, मेरो नाम चाहिँ निर्मला गुरुङ।
र माइजू भान्जी भएर चाहिँ नुडल्स र चटपटी च्यालेन्ज गर्दैछौँ।
च्यालेन्ज होइन, मुकबाङ
त्यही र यता रहेको छ पानी, हाम्रो साथमा चाहिँ पानी रहेको छ पिरो हुँदा पिउनको लागि। र अब हामी चाहिँ सुरु गरौँ है त।
सुरु गरौँ।
ल फर्स्ट
म चाहिँ नुडल्सबाट सुरु गरेँ है।
ल म चाहिँ चटपटबाट है त। ल खाइ ल,
खाएँ ल। खानुहुन्छ है,
मिठो भएछ है चटपटी। तपाईँले खानु खाएर
केही खानु
मिठो।
चटपटे
कस्तो लाग्यो तपाईँलाई चटपटी आफूले बनाएको?
मिठो छ।
हामी चस गरेर खानै बिर्सेछ।
कौन है ये लोग? कहां से आते हैं ये?
के गर्नु
गर्नु यत्तिकै ल, आधामा चस है त, बिर्सेछ साथीहरू।
मिठै भएर छ, करनी खानु न
म सक्दिनँ अरू त, यस्तो सक्छ त हामीले।
सक्छ।
अनि साथीहरू यहाँ चाहिँ हाम्रो भान्जीको छोरी, मेरो नातिनी, मेरो त नातिनी भइसक्यो साथीहरू, के गर्नु।
तिमी खाने?
आलु खुवाइदिनु न,
चौचौ खान्छु ल।
मिठो।
राख्दैन।
ल आवाज हाम्रो चाहिँ यो भान्जीसँग फर्स्ट भिडियो होइन त,
फर्स्ट भिडियो
के भन्नु मन छ तपाईँलाई?
के भन्नु खै,
ल भन्नुहोस् के भन्नु मन छ भने।
पिरो भए करेन्ट धेरै पछि खाएको,
त्यही पिरो भएर मैले खान सकिनँ साथीहरू।
चटपटे पनि पिरै छ। मिठो भएको छ।
मिठो भएर रहेछ। तपाईँको भान्जासँग कति वर्ष लभ पऱ्यो अरे?
मेरो 7 वर्ष लभ पऱ्यो।
7 वर्ष साथीहरू, कम त हो। अहिले मान्छेहरूको एक महिना टिक्न पनि गाह्रो हुन्छ, 7 वर्ष भनेको कम त हो।
के के भयो भए टिक्यो नि।
7 वर्षसम्म सबै थोक भयो, रुनी कराउने त्यही त हो नि लभ परेपछि।
ट्रु लभ। यतिको नभए त मायै हुँदैन होइन र।
त्यही त नि।
अरे अब के सोधौँ त?
तपाईँलाई पनि सोध्छु, तपाईँहरू दुईजनाको चाहिँ कति वर्ष पऱ्यो नि लभ
हाम्रो त्यस्तै 4-5 वर्ष।
जम्मा?
अब त त्यति नै हो, 4-5 वर्ष। धेरै गाह्रो भयो साथीहरू, त्यही पनि सजिलो रहेनछ।
गाह्रो हुन्छ। पिरो भयो मलाई त,
चटपटी खानु न,
खाइरहेको छु, पिरो भएको उसले धेरै पछि खाएको साथीहरू, करेन्ट पिरो भएको छ। मुखमा घाउ आउँदा नि खानुपर्ने, मुखमा घाउ आहा
तर मिठो बनाउनु क्या तपाईँले,
चटपट मिठो त होइन, ठिकै हो।
मिठो बनाउनु हुँदो रहेछ। अब तपाईँ र म, तपाईँ चटपट बनाउनु अनि म चाहिँ एउटा सानो ठेला बोकेर हिँड्ने दुईजना भएर, अनि त्यसपछि त्यो ठेला अनि दुईजना कुदाउँदै हिँड्ने, चटपट चटपट भन्दै हिँड्ने,
घुम्ती सरी।
अनि त्यसपछि तपाईँ बनाउने, म चाहिँ दिने,
बात तो सही है। दौड़ना।
हुन्छ हुन्छ, त्यो पनि
धर्मात्ने। अनि म बिजनेस गरौँ, चटपट बिजनेस। अब
त्यही गर्नु पर्ला जस्तो छ अब।
मिठो बनाउनु हुँदो रहेछ। पिरो भयो लास्टै,
धेरै पछि थाहा भएन,
तर म त सक्दैन आमा त्यस्तो पिरो।
सबै हाल्छ खुर्सानी।
म सबै हाल्दै हो नि। तपाईँको भान्सासँग पहिलो भेट कहाँ भयो?
पहिलो भेट कता हो कता हो?
थाहा होला नि त, पहिलो भेट के
हामी त फेसबुकमा भेट्यो हौ,
समझ रहे हो? समझ रहे हो आप?
फेसबुकमा हो? फेसबुकमा लपरे हो? ए
नजिक नजिकै भयो नि। मैले नि उसलाई देखेको थिएन, भान्जालाई देखेको थिएन, भान्जाले पनि मलाई देखेको थिएन।
नि नजिक हुँदा नि होइन?
ए त्यो ठाउँमा नि त्यस्तो मान्छे त्यो मान्छे छ र भन्नुभएको थियो मलाई। तपाईँहरू त यहीँ होला बिहेमा
हामी बिहेभन्दा
अगाडि पनि भएको थियो?
चिने त थिएन, तर दिदीको बिहे हुनुभन्दा पहिला अनि उता काठमाडौँमा चाहिँ देखाएको चाहिँ थियो।
किन जानुभएको बेलामा?
तर हामी अन्जान थियो क्या त्यो बेला, अन्जान थियो। त्यो चाहिँ हाम्रो फर्स्ट भेट थियो, तर दुईजनालाई त्यति याद भएन। तर पछि चाहिँ दिदीको बिहे भएपछि चाहिँ ए यो मान्छे भन्ने चाहिँ भयो क्या। दसैँमा देखेको उसलाई मामालाई, अनि त्यसपछि माघतिर त बिहे भयो कान्छीको। अनि पछि अनि के अरे बिहेमा अनि को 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 भनेर सोद्धाखेरि मामाले उसलाई दाइलाई अनि दुलालाई को को हो भनेर सोद्धाखेरि अनि त्यता काठमाडौँमा देखाएको थिएँ नि एकपल्ट हाम्रो उसमा रुममा आएको थियो नि, के अरे काठमाडौँमा भेटेको थियो नि सीतासँग भनेपछि चाहिँ कति सानो पुच्ची थियो त भन्ने भयो अरे क्या। तर 1% पनि सोचेको थिइनँ क्या यो मान्छेसँग
बोल्छु भनेर लभ पर्छ भनेर
बोल्छु बिहे गर्छु लभ गर्छु भनेर 1% पनि सोचेको थिएन।
नसोचेकै हुनु नै जिन्दगी हो।
नसोचेको हुँदो रहेछ साथीहरू। यो रहेछ जिन्दगी।
सिगान तानेको ल।
पिरो भएको छ धेरै।
अनि खानु न चटपटी त मैले मात्र खायो।
खाएको मैले।
यस्तै हो साथीहरू, यो ब्याकग्राउन्ड साउन्डहरू अब के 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 आइरह त्यसलाई गाउँघरमा यस्तै हो, इग्नोर गरिदिनु होला।
गाउँघरमा यस्तै हो, बाख्रा कराउँछ।
अनि भिडियो भने सबै फुल हेरिदिनु होला। अनि त्यसपछि के कस्तो लाग्यो कमेन्ट भने गर्न नभुल्नु होला होइन। झन् आज हामीसँग नयाँ नयाँ गेस्ट आउनु भएको छ, तपाईँहरूले फेरि चाहनुभयो भने फेरि पनि हामी नयाँ गेस्टलाई लिएर आउनेछौँ।
नयाँ हुनुहुन्छ भने लिएर आउनेछौँ।
साथीहरू बसेर खाऊँ भने पनि वातावरण छैन, कहिले झिँगा आउँछ, कहिले बाख्रा कराउँछ, कहिले के कराउँछ,
सिगान त आएको है भयो।
सिगान पनि आयो गरे रिसला, के गर्नु यस्तै छ। जे भयो नि हामीले यसरी दुःख गरेर बनाएको छौँ, हेरिदिनु होला होइन।
उता डाँडामा आनन्द हुन्थ्यो होला बरु।
कता हाम्रो ए हाम्रो उतापट्टि अब आउनु तपाईँ आउनु
डाँडामा तपाईँको घरमा डाँडामा आनन्द
आनन्दले बसेर नि गाउँघरमा यस्तै साथीहरू घिन नमान्नु होला है,
आँखा पार्दामै ठिक्क।
छ्या भन्ने होला, यस्तै हो के गर्नु त अब। मिठो भइरहेको तर हामीलाई।
करेन्ट चाहिँ मैले मात्रै भ्याइदिएँ,
अनि चटपट चाहिँ मैले मात्र,
मिठो भ्याएँ होइन, चटपट खाइरहेको छु मैले।
मलाई धेरै मिठो लाग्छ चटपट त, त्यो मोटो आयो मलाई
धेरै मोटाइसक्नु भयो
हो।
आउने बेलाको भन्दा।
आउने बेला त म त कति पातलो थियो, सानो थियो।
सानो थियो तपाईँको, सानो मान्छे सानो
अहिले कति केजी भयो होला क्या
भयो होला, 55 जति
भएर?
भयो होला। म चाहिँ मोटाउनु सक्दैन, जति खाए पनि।
तपाईँ कति अरे 49 थियो है,
49 थियो, पछि जाँदा 47 थियो।
घटेको झन्।
खान त खान्छु, यति खान्छु, कता जान्छ जान्छ खाएको
म नि खान्छु खान्न, मलाई कराउँछ खा खा भन्छ।
मोटाउनै सक्दैन। खान्छु नि, मन कराउँछ नि मलाई, खानै नदिए जस्तो छ भन्छ मलाई। खाना नि देखाइन क्या हो घरमा भन्छ होला, सबैले भन्छ मलाई। तर के हामी जति खाए नि लाग्दैन ज्यानमा। खान्छु
त्यस्तै भन्दा भन्दा अहिले म मोटाउनु थाल्छु,
खान्छु नि खानु त।
डरको लाग्छ मलाई है।
धेरै मोटाउँछु कि जस्तो लाग्छ मोटा भन्दा।
मोटाउनुहुन्छ होला अझै तपाईँ त। भ्यायो साथीहरू, चटपट पनि भ्यायो, चाउचाउ पनि भ्यायो। त्यति धेरै थियो चटपट, चाउचाउ पनि भ्यायो।
सक्यो। ल साथीहरू, हाम्रो चटपट पनि भयो, करेन्ट नुडल्स पनि सक्यो।
मैले मात्रै सकेको,
म चाहिँ सकिनँ साथीहरू, म पिरो खान सक्दिनँ। ल अन्तिममा के भन्न चाहनुहुन्छ?
किन
केही नभनेको।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियो हेरिदिनु होला, यति नै भन्न चाहन्छु।
र हामी पछि पछि पनि यस्तै भिडियोहरू लिएरै रहनेछौँ होइन।
लिएर आउँछौँ
अनि र त्यसको लागि भने तपाईँहरूले हेरिदिनु पर्यो।
नेक्स्ट भिडियो पानीपुरीको।
पानीपुरीको हुन्छ र तपाईँहरूले फेरि हेरिदिनु पर्यो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो, माया गरिदिनु पर्यो। अनि हेरिदिनु चाहिँ पर्यो है, जे जस्तो भयो भने कमेन्ट नगरे पनि हेरिदिनु चाहिँ पर्यो। अनि फेरि हामी फेरि यस्तै यस्तै भिडियोहरू फेरि लिएर रहनेछौँ साथीहरू। यति भन्दै आजलाई हामी छिर्छौँ। Bye bye.
Bye